यसको मूलत दुई रूपमा हेरे हुन्छ। एउटा जेनजी भनेर जुन अगाडि सारियो, ल ठिक छ, जेनजीकै सही। भाद्र 23 गते माइतीघर मण्डलादेखि एभरेस्ट अगाडि पुग्दासम्मका अगाडिको सम्मको जेनजीहरूले गरेको आन्दोलन, झोला बोक्नेहरू, युनिफर्ममा भएका, स्कुल ड्रेसमा भएका हरूले, युवाहरूले गरेको कुरा हो।
ब्यारिकेड तोड्नुभन्दा अगाडिको
अब त्यसभन्दा पछिको अपहरित आन्दोलन
भनेपछि ब्यारिकेड तोड्नुभन्दा अगाडिसम्मको अवस्थाको आन्दोलनलाई तपाईँले चाहिँ कसरी?
मैले समर्थन गर्छु। ती मागहरू जायज थिए, त्यसमा भ्रष्टाचार नियन्त्रणका कुराहरू थिए। त्यहाँबाट सुरु गरेर कहाँ पुर्याउने कसको उद्देश्य थियो त्यो बेग्लै कुरा हो।
एकदम।
तर जो सहभागी थिए जेनजीहरू, उनीहरू पवित्र भावनाका साथै गएका थिए, भ्रष्टाचार नियन्त्रण होस्, सुशासन होस् देशमा। र उनीहरूको अलिकति लत लागेको थियो। उनीहरूले त्यति बेला हामीले सामाजिक सञ्जाललाई नियमित हुनुपर्छ, सामाजिक सञ्जाल दर्ता हुनुपर्छ, नियमन गर्नुपर्छ भन्ने सर्वोच्च अदालतको आदेश थियो।
नियमन गर्नुपर्छ भन्ने थियो।
सर्वोच्च अदालतको आदेश पालना गरेन भने विरोधीहरूले पालना गरेन अवहेलना मुद्दा हाल्न जान्थे,
सर्वोच्चलाई पनि मानेन
मानेन भन्ने गर्थे। र सर्वोच्चको आदेश जायज थियो।